सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार, अभिवादन। दूरदर्शन गान्तोकबाट आदरणीय दर्शक महानुभाव, आज हामी मूलभूत विषयमा चर्चा गर्दैछौँ। प्रत्येक वर्षको 8 मईको दिनलाई हामी वर्ल्ड रेड क्रस डेको रूपमा पालन गर्दछौँ र यो दिवसको आफ्नै महत्त्व छ र ऐतिहासिक रूपमा हेर्नुपर्दा विशेष यो दिवस पालन गर्नुको आफ्नै पृष्ठभूमि रहेको छ। यसका सम्पूर्ण विषयवस्तुलाई म आफू केलाउन चाहन्न, किनकि आज हामीमाझ इन्डिया रेड क्रस सोसाइटी अन्तर्गत सिक्किमका महासचिव महोदय आज हामीसित हुनुहुन्छ, डाक्टर आरएन देवकोटाज्यू, जो सिक्किमको एसटीएनएम हस्पिटलका प्रिन्सिपल चिफ कन्सल्टेन्ट हुनुहुन्छ र यहाँ गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ र उहाँबाटै सम्पूर्ण जानकारी आज हामी सम्बन्धित विषयमा पस्किनेछौँ। हजुरलाई स्वागत, नमस्ते छ सर।
नमस्कार हजुर।
र सर, आज विशेष वर्ल्ड रेड क्रस डे हामी पालन गर्दैछौँ र यसको ऐतिहासिक पृष्ठभूमि हजुरबाटै केलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो Red Cross Society, International Red Cross सोसाइटीको founder जो हुनुहुन्थ्यो जिन हेनरी डुनन, उहाँको जन्मदिन हो। यो उहाँको जन्मदिनलाई चाहिँ हामीले रेड क्रस डे भनेर मनाउने गरेको छौँ सारा विश्वमा। यो अर्गनाइजेसन चाहिँ कसरी सुरु भयो भन्दाखेरि लगभग 1850देखि बादमा एउटा भीषण युद्ध भएको थियो, जो युद्ध चाहिँ फ्रान्स र अस्ट्रिया बिच भएको थियो र त्यसमा धेरै सैनिकहरू विस्थापित भए, चोटपटक लागे र यिनीहरूलाई हेर्ने कोही थिएन। र यहाँ हेनरी डुननले त्यो दुःख देखेर उहाँले एउटा अर्गनाइजेसन सुरु गर्नुभयो सुरुमा, र ती चोटपटक लागेका विस्थापित भएका सबै सैनिकहरू भेदभाव बिना फ्रान्सको होस् कि या अस्ट्रियाको होस्, यहाँहरूलाई उपचार गर्नुहोस्, अस्पताल लिएर भोलिन्टियरहरू भेला गरेर लानु भएर त्यो कार्यक्रम गर्दा गर्दै उहाँलाई एउटा अर्गनाइजेसन बनाउने इच्छा भयो र बिस्तार बिस्तार उहाँले 1862तिर यो सुरु गर्नुभयो।
अच्छा।
र त्यसलाई के चाहिँ नामकरण दिने भन्दाखेरि जब क्या अब एउटा मानवीय कार्य हो र त्यसैले रेड क्रस धार्मिक, जसमा चाहिँ अब क्रस भन्नाले धार्मिक उयोहरू पनि हुन्छ भनेर त्यसलाई चाहिँ रेड क्रस भनेर दिएको। त्यो साइनले चाहिँ, जसको साइन चाहिँ अब सेतो पृष्ठभूमिमा रातो क्रस साइन हुन्छ, त्यो चाहिँ अब रेड क्रसको एउटा नमुना हो, जसले गर्दा चाहिँ अब टाढैबाट चिन्न सकिन्छ र त्यो लगाएको पट्टी लगाएका भोलिन्टियरहरूलाई कसैले केही गर्नु पाउने छैनन् र त्यसलाई उहाँहरूलाई त्यो लडाइँहरूमा पनि केही एक्सक्लुड गरिदिन्छन् र उहाँहरू आएपछि चाहिँ त्यो लडाइँहरू पनि अब स्थगित रहन्छ, किनभने अब मानवीय कार्यहरू गर्नुपर्छ। र त्यसै बिस्तार बिस्तार 1863तिर चाहिँ एउटा कन्भेन्सन सुरु गरेर, कन्भेन्सन राखेर उहाँले 5-6 जना मेम्बर भएर रेड क्रस भन्ने सोसाइटी भन्ने इस्टाब्लिस गर्नुभयो र बिस्तार बिस्तार यो फैलिँदै गयो संसारमा। र अहिले चाहिँ यो संस्था चाहिँ तपाईँको कति कमसेकम 192 देशहरूमा छन् र कतिमा यही रेड क्रसलाई रेड क्रेसेन्ट पनि भनिन्छ, कारण मुस्लिम कन्ट्रिजहरूमा क्रसको उयो भएर अलिकति उनीहरूलाई असुविस्ता भयो धर्मको उयसले गर्दाखेरि, यो क्रिस्चियनको चिनो हो, हामी क्रेसेन्ट राख्छौँ भन्दाखेरि त्यसैमा रेड क्रस र रेड क्रेसेन्ट भनेर सुरु गरेको छ अहिले। र 192 देशमा यो छ र लगभग हाम्रा भोलिन्टियर्सहरू छन् 2 करोड जस्तो संसारभरि, विश्वभरि।
विश्वमा गरी।
र यहाँहरूको काम चाहिँ त्यही अब विस्थापित भएका मानवहरूलाई पुनर्स्थापनको लागि सहायता दिन्छन्, राहत सामग्रीहरू दिन्छन्। र यस्तो गर्दा गर्दै अरू अरूतिर पनि हामीले कार्यहरू गरेका छौँ। जस्तै पहिरो ल्यान्डस्लाइड्सहरूले एफेक्टेडहरू जो हाम्रो पहाड भेगमा धेरै हुन्छ, यसमा भैँचालो भन्यो, भूकम्पको प्रकोपमा परेर विस्थापित भएका मानवहरूलाई पुनर्स्थापना गर्न सहायता गर्छौँ।
अच्छा, खुबै महत्त्वपूर्ण हजुरबाट जानकारी पायौँ र विशेष हाम्रो रेड क्रस एसोसिएसन विश्वस्तरमा जुन स्थापित भयो त्यसका फाउन्डर भनौँ, संस्थापक होइन, हेनरी डोनाल्डको जन्मदिनको पावन उपलक्ष्यमै सायद आज हामी विश्व यो वर्ल्ड रेड क्रस डे पालन गर्दैछौँ, जसको जन्म 8 मई 1928मा भएको थियो जिनेभा स्विजरल्यान्डमा। र हजुरले उहाँको पृष्ठभूमि पनि केलाइदिनु भयो र उहाँ एकजना हाम्रा नोबेल पुरस्कार प्रापक पनि हुनुहुन्छ होइन सर?
हजुर।
र विशेष हामी यसको ऐतिहासिक पृष्ठभूमि पछि जुन red cross, world red cross एउटा एसोसिएसन अन्तर्राष्ट्रिय स्तरको जुन एउटा सोसाइटी छ हो कि, यसको आफ्नो एउटा सिद्धान्त छ भन्ने कुरा सुनिन्छ, यसको आफ्नो प्रिन्सिपल छ भन्ने कुरा बुझ्छौँ नि सर हामी। यसका के कस्ता प्रकारका सिद्धान्तहरू बोकेको छ यसले?
यसमा प्रथम सिद्धान्तहरूमा प्रथम त मानवीय कार्यहरू गर्ने, त्यसलाई कुनै भेदभाव, निष्पक्ष प्रकारले भेदभाव नबिना अब इम्पार्सियलिटी भयो।
अच्छा, निष्पक्ष।
अन्त कुनै पनि सरकारसित संलग्न छैन, यो न्युट्रल हो,
अच्छा, गैर सरकारी सङ्गठन।
गैर सरकारी संस्था हो। तर सबै सरकारहरूले सहायता, सबै संसारमा विश्वका देशहरूका सरकारहरूले उहाँहरूलाई मान्यता दिएको छ र यो एकदमै इन्डिपेन्डेन्ट हो, स्वतन्त्र अर्गनाइजेसन हो। अन्त यसमा विशेष हामी भलुन्ट्री सर्भिस गर्छौँ, स्वैच्छिक सेवाहरू दिन्छौँ।
स्वैच्छिक सेवा।
र यसमा हाम्रो के छ भने सबै यो सोसाइटिजहरू छन् संसारमा, सबै यिनीहरूको एकत्रित हुन सक्छौँ हामी, युनिटी छ। काहीँ प्रकोप परेमा हामी सबै ठाउँबाट भेला भएर कुन कुन सोसाइटीले के के गर्नु सक्छ त्यो दिने गर्छौँ। यसमा चाहिँ जहाँ चाहिँ प्रकोप परेको छ त्यहाँको सोसाइटीहरूले माग अनुसार उहाँहरूले भन्नुहुन्छ यति गर्न सक्नुहुन्छ तपाईँहरूले भन्ने गर्नुहोस्, नत्र भने हामी गरि नै रहेको छौँ, हामीलाई जरुरत परेमा तपाईँहरूलाई बोलाउँछौँ, तपाईँहरूलाई सहायता माग्छौँ भन्ने छ।
अच्छा।
यो होइन कि हामी सबै एकै ठाउँ धुरिन्छौँ, जहाँ जहाँ जरुरत पर्छ त्यहाँ त्यहाँ कुदिहाल्ने हो, त्यही हो।
अच्छा।
अन्त यो चाहिँ युनिभर्सल, सबै देशमा रेड क्रस चाहिँ प्रचलन छ।
अच्छा।
त्यसले गर्दा एउटा रेड क्रस मेम्बर चाहिँ कहीँ गयो भने म रेड क्रसको हो भने त्यो रेड क्रसको त्यहाँ त्यो देशको नेटवर्क, अब रेड क्रसका मेम्बरहरूले अब नेटवर्किङ हुन्छ, तपाईँहरूको देशमा के के हुन्छ हामीलाई भनिदिनुहोस्, के के राहत काम कार्यहरू गर्नुहुँदैछ त्यो सब हामीलाई पनि सिकाउनुहोस्, हाम्रोबाट के के छ तपाईँहरूले लिएर जानुहोस्।
अच्छा।
हो, यो खालको नेटवर्क छ। र यो सबै अब कार्यक्रम डिजाइनमा चाहिँ हाम्रो त्यही भने अघि ह्युमेनिटेरियन उसमा पार्टिसिपेसन हुन्छ, डिजास्टरहरूमा भयो तपाईँको। अन्त हेल्थ केयरमा पनि हामी संलग्न छौँ।
अच्छा।
त्यसमा हामी विशेष हामीले यो हेल्थ केयरमा चाहिँ ब्लड ब्याङ्किङ र एम्बुलेन्स सर्भिस चाहिँ हाम्रो सिस्टर कन्सर्न जस्तै हो, जोन एम्बुलेन्स, सेन्ट जोन्स एम्बुलेन्सहरूले गर्छन्, जो चाहिँ सिक्किममा इस्टाब्लिस भइसकेको छैन त्यो सब सर्भिसहरू।
अच्छा। अच्छा।
ब्लड ब्याङ्किङ छैन, खालि हामी भोलुन्ट्री ब्लड डोनर्सहरू भेला गरेर कुनै अर्को सङ्गठनहरूले गर्दैछ भने हामी उहाँहरूलाई हेल्प दिँदैछौँ फिलहाल चाहिँ।
अच्छा, हामी भारतको पृष्ठभूमिलाई हेर्नु हो भने भारतमा इन्डिया रेड क्रस सोसाइटी जो छ, योले कतिको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, कतिसम्मको योगदान दिन सकेको छ अनि यसका कार्यकारिणी सदस्यहरू को रहनु भएको छ होला त सर?
भारतको सन्दर्भमा हाम्रो अब नेसनल हेडक्वार्टर त दिल्ली हो।
हजुर,
त्यसमा हाम्रा अब प्याट्रोन इन चिफ त प्रेसिडेन्ट हुनुहुन्छ,
देशका राष्ट्रपति।
देशको राष्ट्रपति हुनुहुन्छ, त्यस पश्चात हेल्थ मिनिस्टर हुनुहुन्छ र पश्चात अरू इलेक्टेड बडिजहरू छन् र जेनरल सेक्रेटरी हुनुहुन्छ, secretary general, not general secretary general हुनुहुन्छ।
अच्छा, secretary general. अच्छा।
एकजना अहिले एसके जैन हुनुहुन्छ, उहाँले कार्यभार सम्हाल्नुहुन्छ। उहाँ आएर धेरै कार्यक्रमहरू बृहत रूपमा बढेर जाँदैछ।
र सर, हामी सिक्किमको प्रसङ्गमा पसौँ कि सिक्किम राज्यमा पनि रेड क्रस सोसाइटी स्थापित छ जसको तपाईँ महासचिव हुनुहुन्छ र सिक्किम राज्यमा यो रेड क्रस सोसाइटी स्थापना कुन कालदेखि भयो र यसले अहिलेसम्ममा के कस्ता महत्त्वपूर्ण कामहरू गरेर जनसेवाको क्षेत्रमा मानवतावादी सोच लिएर यस्ता आपतका समयमा, विपदका समयमा सहयोगहरू प्रदान गर्दै आएको छ होला त?
सिक्किमको रेड क्रस सोसाइटी चाहिँ 1978तिर इस्टाब्लिस भएको। यहाँका त्यस त्यागका फाउन्डर मेम्बरहरू हुनुहुन्थ्यो श्री एनबी तिवारी
हजुर
अनि केएन सुवेदी हुनुहुन्थ्यो र साथै मिस्टर शर्मा हुनुहुन्थ्यो। र बिस्तार बिस्तार सबैहरू संलग्न भएर पछिबाट मैले जेनरल सेक्रेटरीको पद सम्हाल्नु अघि डाक्टर देवानहरू हुनुहुन्थ्यो, जेनरल सेक्रेटरी नै हुनुहुन्थ्यो। अहिले उहाँहरू पदोन्नति भएर चेयरम्यानहरू हुनुभएको छ।
हजुर,
र मिस्टर बिके रोका हुनुहुन्थ्यो, he was very active member.
अच्छा,
अरू थुप्रैहरू थिए, कति अब स्वर्गवास भएर गए, कति अझै पनि छन् सिनियरहरू।
अच्छा,
र हामी चाहिँ नयाँ हो र मेरो पनि टाइम आउँदैछ, मैले छोड्नुपर्ने, यङ्गर लटहरूलाई जिम्मा दिनु जरुरी पर्छ, किनभने अब एक्टिभ हुन्छन् उहाँहरू, समयको मागहरू फुलफिल गर्न सक्छन्।
अच्छा, समयको मागहरू अनुरूप। अच्छा,
र हामीले के के कार्य गऱ्यौँ भन्दाखेरि हामीले पहिरोमा विस्थापित भएकाहरूलाई पुनर्वास गरायौँ कति ठाउँमा। र यो भूकम्पको प्रकोप 2011तिर होला होइन, त्यो टाइममा हामीले कोअर्डिनेट गरेर सबै अर्गनाइजेसनहरू, सङ्गठनहरू छन् धेरै नन गभर्मेन्ट अर्गनाइजेसनहरूसित कोअर्डिनेट गरेर सिक्किमभरि जहाँ जहाँ जरुरत थियो हामीले राहतहरू पुर्यायौँ।
ज्यू ज्यू, 2011।
र नेपालको भूकम्पमा पनि हामीले गएर सहायता पुर्यायौँ। वो ग्राउन्ड जिरोमा त हामी जानु परेन, कारण जति हामीले बाटैमा भेटिहाल्यौँ उहाँको रेड क्रस सोसाइटी, नेपालको रेड क्रस सोसाइटी, उहाँहरूले के के चाहियो, के के मद्दत हामी गर्न सक्छौँ सोद्धाखेरि तपाईँहरूले जति नै अहिले लिएर आउनुभएको छ त्यो काफी छ, जरुरत परेको खण्डमा हामी ग्राउन्ड जिरोमै बोलाउँछौँ। अहिले फिलहाल चाहिँ तपाईँहरू नजानुहोस्, तपाईँलाई बस्न ठाउँ पनि हुँदैन, अहिले प्रशस्तै छ हाम्रो सोसाइटीमा। हामी यसरी नै गर्छौँ, जरुरत छ परेकोमा हामी जाइ पनि हाल्छौँ, उहाँहरूले पनि भन्नुहुन्छ तपाईँ आइदिनुहोस् भनेर।
हजुर, जुन हामी अघिको कुरा गऱ्यौँ, अघि जो 1863 सालको कुरामा जस्तो हेनरी डुनान्टले एउटा युद्धको स्थितिलाई हेरेर त्यहाँ एकदमै सैनिकहरूलाई जुन प्रकारको व्यवस्थापित भएको अवस्था र त्यहाँलाई ट्रिटमेन्ट नभएको अवस्था र तिनीहरूलाई एउटा मेडिकल ट्रिटमेन्ट दिनुपर्ने, नत्र भने त्यहीँ मृत्यु अवस्थामा पुग्ने अवस्थाहरूबाट बचाउनुपर्छ र जसको लागि चाहिँ एउटा सङ्गठन स्थापित हुनुपर्छ, जुन सङ्गठनले चाहिँ चाहे त्यो शत्रु राष्ट्र नै किन नहोस् या आफ्नै राष्ट्र किन होस्, कसैलाई नछुट्याइकन ती सबैको हितमा मानवतावादी सोच लिएर बचाउने पक्षमा काम गर्नुपर्छ भन्ने सोच लिएर यो वर्ल्ड रेड क्रस सोसाइटीको स्थापना भएको कुरो छ।
सडेर जाने।
र आजको परिप्रेक्ष्यमा हामी आइपुग्दा सर, हजुर सिक्किमको जेनरल सेक्रेटरी हुनुहुन्छ, सिक्किमबाट तपाईँ इन्डिया रेड क्रस सोसाइटीको सिक्किमबाट तपाईँ जेनरल सेक्रेटरी, र आज हेरौँ विश्वव्यापी रूपको जुन महामारीको प्रकोपको अवस्था छ, एउटा बडा आपतकालीन एउटा पेन्डामिक सिचुएसन हामी माझमा छ, वर्तमानमा अझ खतरा स्थिति जन्मिराखेको छ र यो अवस्थामा हजुरहरूको पक्षबाट या सिक्किममा रेड क्रस सोसाइटीको पक्षबाट धेरै ठुला ठुला सहयोगहरूको नितान्त आवश्यकता परिराखेको छ। के कस्ता पहलहरू अघि बढाउँदै हुनुहुन्छ होला?
अहिले फिलहाल त हामीले खालि एवेरनेस क्याम्पहरू गर्दैछौँ, ह्यान्ड वासहरू प्रमोट गर्दै, र त्यसमा हामीलाई तामिलनाडुको एउटा सोसाइटीले फ्रीमा साबुनहरू पठाउनु भएको छ, त्यसलाई हस्पिटल हस्पिटलमा दिइराखेको छौँ। र पछि गएर अहिले सिचुएसन त अलिकति डरलाग्दै हुँदै जाँदैछ। यसमा चाहिँ हामीले के के गर्नुपर्छ, हामीले के के गर्नु, कहाँनिर चाहिँ हात लाउनुपर्छ, त्यो चाहिँ अब सरकारहरूसित मिलेर हामीले के गर्नु चाहिँ सक्छौँ, त्यो हामी हाम्रा भोलिन्टियर्सहरूले गर्ने सोचेका छौँ।
अच्छा, यसमा हजुरहरूको लागि सहयोगको लागि युवाहरू अगाडि आउन चाह्यो भने, स्वैच्छिक रूपले सम्पर्क स्थापित गर्न चाह्यो भने कुन कुन क्षेत्रमा सहयोग पुर्याउन सक्ला त? कुनै पनि सामाजिक क्षेत्रमा तपाईँहरूसँग सम्बद्ध भएर काम गर्न चाहन्छन्, यो आपतकालीन समयमा कुनै सेवा पुर्याउन चाहन्छन् भने कसरी जोडिन सक्ला त?
यसमा त अब अहिले त फिलहाल त भिडहरू गर्नु भएको छैन र अहिले त सिचुएसन अन्डर कन्ट्रोल नै छ अझैसम्म।
गर्नु भएको छैन। अच्छा,
अब पछि केही महामारी एकदमै डरै लाग्दो भयो, मृत्युहरू ज्यादा भयो भने लासहरूलाई उ गर्ने है, अब त्यही हो नि त, अब गर्नै पर्छ।
गर्ने पर्यो, दाह संस्कार गर्नै पर्यो।
दाह संस्कार गर्नुमा सहायता गर्ने, अब यो एफेक्ट परेकाहरूलाई एम्बुलेन्समा हालेर हस्पिटल पुर्याउने र अरू के गर्नु सकिन्छ हामी सोचेर गर्नेछौँ।
अच्छा सर, यो सङ्गठनको सदस्य बन्नका लागि सिक्किममा के के मापदण्ड राखिएको छ?
कुनै पनि मापदण्ड छैन, इच्छा मात्र।
केही छैन। अच्छा, जस्तो म एउटा रेड क्रस सोसाइटीको सदस्य बन्न चाहेँ भने अच्छा के गर्नु पर्ला त?
कसैको इच्छा छ म मेम्बर, सजिलै छ, जस्ट कन्ट्याक्ट गर्नु पऱ्यो तपाईँहरूले हामीलाई है। तपाईँ सुरु गरिहाल्नु पऱ्यो, आउनुहोस्, तपाईँको फर्म भरिन्छ, टोकन फिस हुन्छ, हार्डली 1-2 हजार हुन्छ लाइफ मेम्बर लिनुभयो भने।
अच्छा
अब annual member, half yearly member पनि लिन सक्नुहुन्छ, तर लाइफ मेम्बर लिएकोमा ठिक हो जस्तो लाग्छ, किनभने एकैचोटि गर्दाखेरि सधैँभरि तपाईँ संलग्न हुन सक्नुहुन्छ।
अच्छा, र अहिले सिक्किमको सङ्गठन कस्तो छ त?
सिक्किमको सङ्गठन त्यति साह्रो दरिलो छैन, म सिधै भन्न सक्छु।
अच्छा
कारण त्यही हो, हामी सबै मेम्बर्सहरू गभर्मेन्ट इम्प्लोइजहरू भएर त्यति टाइम पाइँदैन, हामी फ्री टाइम नपाएकोले, र अहिलेका युवाहरू पनि त्यति साह्रो इन्ट्रेस्ट लिँदैनन्, कारण उहाँहरूमा भुल्ने चिजहरू धेरै छ।
अच्छा
अब मोबाइलहरू भयो, त्यस्तै अरू गेमिङहरू के के त्यसैमा बिजी हुन्छन् र यस्तो यो मानवीय कार्यक्रमहरूमा चाहिँ उहाँहरूले धेरै ध्यान दिएको छैन।
अच्छा। र सर, तपाईँ जेनरल सेक्रेटरी हुनुहुन्छ सिक्किम रेड क्रस सोसाइटीबाट, हो कि? र यो पेन्डामिक अवस्थामा छौँ र साथसाथै तपाईँ प्रिन्सिपल चिफ कन्सल्टेन्ट हुनुहुन्छ एसटिएनएम हस्पिटलबाट, साथसाथै तपाईँ एउटाजना गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ। र यो स्थितिमा तपाईँबाट के सन्देश दिन चाहनुहुन्छ ताकि मानिसहरू सबै सजग बनुन्, सचेत बनुन्, एकजना चिकित्सकको हैसियतमा, प्रिन्सिपल चिफ कन्सल्टेन्टको हैसियतमा अनि महासचिवको हैसियतमा के भनिदिनुहुन्छ?
म चिकित्सकको हैसियतमा चाहिँ जनमानसमा यो एवेरनेस ल्याउन चाहन्छु कि दूरी कायम राख्नुहोस्, भिडमा संलग्न नहुनुहोस्, अब बिहा बटुलोमा जरुरत परेमा मात्रै जानुहोस्, मराउतिर जरुरत पर्दा मात्रै, अब टाढैबाट तपाईँले सहायता दिन सक्नुहुन्छ। र मास्क हमेसा लगाउनुहोस्, सेनिटाइज गर्नुहोस् हातलाई, र घरिघरि ह्यान्ड वास प्र्याक्टिस गर्नुहोस्। र as a general secretary of सिक्किम रेड क्रस सोसाइटी यहाँहरूलाई यो भन्छु कि जवान जवान या कुनै पनि उमेरका महानुभावहरूलाई हाम्रो सङ्गठनमा मेम्बरसिप लिनुहोस्, हामीलाई सघाउनुहोस्, टेवा दिनुहोस्, ताकि हामी यो प्रकोपबाट, महामारीबाट सजिलै उत्रिन सकौँ।
त आज हामीसित हजुर आइदिनु भयो र विशेष हामीले वर्ल्ड रेड क्रस डेको पावन उपलक्ष्यमा चर्चा गर्न पायौँ। आदरणीय दर्शक महानुभाव, विशेष आजको अवस्थामा हामी एउटा आपतकालीन स्थितिमा छौँ र विश्वव्यापी यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले गर्दा बडा भयावह स्थिति सृजना भइराखेको छ र हामी सबै सजग बन्नुपर्नेछ र हामीले ज्ञानवर्धक ढङ्गले सबैलाई सूचित पनि गर्नुपर्नेछ, नत्र भने भोलि खतरा अवस्था जन्मिन सक्छ। र सिक्किम राज्यमा पनि सिक्किम रेड क्रस सोसाइटी स्थापित भइसकेको छ र यसले धेरैवटा काम आजसम्म गर्दै आएको छ भने हामी यसका स्वैच्छिक रूपले हामीले यसका सदस्यता लिन सक्छौँ अनि यस मार्फत पनि यस्ता कुनै आपदका समयमा चाहे प्राकृतिक प्रकोप होस् या मानवकृत आपदा कुनै आओस् या त यस्तो प्रकारका कुनै आपतकालीन स्थितिहरूमा हामीले धेरै प्रकारका राहतहरू हामी सेवा मार्फत पुर्याउन सक्छौँ र यो स्वैच्छिक सेवा हो। तपाईँहरू सबै जोडिदिने र सिक्किमको जुन रेड क्रस सोसाइटी छ यसलाई दरिलो बनाएर हामी शिक्षित युवावर्गहरू पनि अगाडि आउँ भन्ने कामनासित हाम्रो कार्यक्रम यही विसर्जन गर्न चाहन्छौँ। र आज सर हाम्रो स्टुडियोमा आइदिनु भयो र सम्बन्धित विषयमा चर्चा गर्न पाइयो र यो हाम्रो रेड क्रस सोसाइटी अझ मजबुत बनेर जाओस् शुभकामनासितै आजलाई बिदा लिन चाहन्छु। नमस्ते सर।
धन्यवाद तपाईँहरूलाई, मलाई मौका दिनुभयो यहाँ आएर केही भन्नु पाएँ रेड क्रस विषयमा, त्यसैमा म कृतज्ञता व्यक्त गर्दछु।
Thank you sir.